शक्ति र आनन्द हुन्छ भन्ने कुरा आजको यो भिडियोमा देख्न सक्नुहुनेछ। इस्कोन टेम्पल साउथ कोरियामा डिभोटीहरूसँगको अद्भुत ऊर्जा र रमाइलो आजको यो भिडियोमा देख्न सक्नुहुन्छ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, इन्जोय गर्नुहोला है त। हरे कृष्ण।
ल है ल साथीहरू, यहाँ हाम्रो सुदीप प्रभुले आज मन्दिरमा यस्तो सरसफाइको सेवा गर्दै हुनुहुन्छ। होइन प्रभु, यो त म गर्छु भनेर भनेको होइन, आज त मभन्दा अरूलाई छुनै दिन्न भनेर आफै खटिनु भएको छ। आज उहाँ एकदमै भगवान्को भक्त हुनुहुन्छ र विशेष गरी आज दिउँसोको महाप्रसादम सेवा पनि उहाँले गर्नुभएको छ। यहाँ मन्दिर सरसफाइको जिम्मा लिनुभएको छ उहाँले, यस्तो रमाइलो छ। ल ल है प्रभु, चिलिक्क टल्केको हुनु पर्यो है यहाँ चाहिँ। कति मजा आउँदो रहेछ त मन्दिरमा यसरी आएर काम गर्दाखेरि, होइन? घरको काम गर्दा यसरी आनन्द हुन्छ त? कम्पनीमा खिसेको सफा गर्ने बेलामा ए अर्कोले गरे हुन्थ्यो नि, अर्कोले गरेकै छैन मैले मात्र गर्ने भन्ने हुन्छ होला होइन? यहाँ त मजा आइरह। हरे कृष्ण प्रभु। हाम्रो स्पेसल हाम्रो प्रभुजीले चाहिँ यता चैतन्य प्रभुले यस्तो यहाँ प्रसादम बनाउँदै हुनुहुन्छ। मेन हेड कुक हुनुहुन्छ उहाँ, एउटा एकदम विशेष भक्त हुनुहुन्छ। यस्तो मिठो मिठो प्रसादम बनाएर भगवान्लाई चढाउनुहुन्छ उहाँले। आहा, ल हेर्नु त, यस्तो गर्मीमा किचनमा काम गर्न त्यति सजिलो छैन नि साथीहरू। ल हेर्नुहोस् है, मजाले यहाँ यस्तो स्पेसल स्पेसल मिष्टान्न प्रसादमहरू पाक्दैछ इस्कोन टेम्पल साउथ कोरियामा। ल तपाईँहरू आउनुहोस्, भजन कीर्तन गर्ने, भगवान्को दर्शन गर्ने, कथा श्रवण गर्ने अनि लास्टमा यसरी मिठा मिठा भगवान्को प्रसादम ग्रहण गरेर जाने। ल हेर्नुहोस्, यता पाक्दैछ। आहा, ल हेर्नुहोस्, स्पेसल बङ्गाली स्टाइलमा पाक्दैछ। यता दाल छ, सब चिज छ। हरे कृष्ण।
अभी हाथ हथियार है छिन्चा। खावी खावी इसे।
वे ये तो त्यो पनि हुन्छ।
ठिकै छ नि, पर्फेक्ट ना?
ये खाच्ची?
ये साइड ठीक है?
हाँ, ये थोड़ा मोटा हो रहा है, थोड़ा पतली करो। छोटा ही चाहिए पकौड़ा के लिए, ज्यादा बड़ा होगा तो कच्चा रहेगा। हाँ, ये सही है, मैंने पहले बोला है ना।
प्रभु जी, ऐसा
हाँ, लेकिन वो ये क्यों कट रहा है? थोड़ा लंबा होना चाहिए पकौड़ा के लिए।
प्रभुजी,
हजुर प्रभुजी, हरे कृष्ण।
कस्तो लाग्दैछ आज मन्दिरमा आएर यसो सेवा गर्नुभएको छ?
एकदम एकदम रमाइलो, आनन्दमय।
आनन्दमय छ।
हजुर एकदमै।
मजाले हात चाहिँ काटेर अलिकति राम्रोसँग जोसिम भएर काट्नुपर्ने भयो होइन?
एकदम एकदम, म चाहिँ बिस्तारै हो कि जे पनि।
होइन हजुर, एकदम राम्रोसँग काट्नु भएको छ। मजाले आज चाहिँ पुरै वैष्णव सेवा दिँदै हुनुहुन्छ हाम्रो प्रभुजीले चाहिँ। त्यसको लागि हामी यहाँ तयारी गर्दैछौँ। मजाले तरकारी काट्दैछौँ।